त्रिगुणा विश्व शान्ति विहारका भिक्षु ज्ञानपूर्णिक आज हामी बीच रहनु भएको छैन। उहाँको अहिले पार्थिव शरीरलाई विश्व शान्ति विहारमा राखिएको छ। के कसरी यो कार्य अगाडि बढिरहेको छ जानकारी गराउनुहोस्।
यतिखेर नयन हामी विश्व शान्ति विहारमा छौँ। उहाँको पार्थिव शरीरलाई चाहिँ अहिले श्रद्धाञ्जली दिने कार्यक्रम भइरहेछ। यहाँ चाहिँ भिक्षु धर्मावलम्बीहरूले आएर चाहिँ उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिने कार्य गरिराखिराख्नु भएको छ। हामी दृश्यमा पनि देख्छौँ उहाँको पार्थिव शरीर यहाँ अहिले विश्व शान्ति विहारभित्र श्रद्धाञ्जलीका लागि राखिएको छ। उहाँको चाहिँ बिहान 4:45 चाहिँ निधन भएको भनेर हामीले जानकारी पाएका छौँ। उहाँ चाहिँ मृगौला तथा प्रोस्टेट क्यान्सरबाट चाहिँ पीडित हुनुहुन्थ्यो अनि उहाँको चाहिँ ललितपुरको सुमेरु अस्पतालमा उपचारकै क्रममा उहाँको निधन भएको भनेर चाहिँ हामीले यहाँ जानकारी पाएका छौँ। थप जानकारीका लागि चाहिँ अहिले हामीसँग चाहिँ भिक्षु हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दछौँ। उहाँलाई उहाँको बारेमा अलिकति,
नमो बुद्धाय। उहाँ यस विश्वशान्ति विहारका संस्थापक प्रमुख मात्र होइन, बौद्ध जगतका उहाँ अन्तर्राष्ट्रिय ख्याति प्राप्त नेपालको प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नो सम्पूर्ण जीवन बुद्ध धर्मको उन्नति विकासमा समर्पण गर्नुभएको हो। उहाँलाई नेपालको सातौँ सङ्घनायकको रूपमा सुसज्जित छ र त्यसैले उहाँ ज्ञानपूर्णिक महास्थविरको आज उहाँको देहावसानले नेपालको लागि मात्र होइन कि बौद्ध जगतमै अन्तर्राष्ट्रिय क्षेत्रमै ठुलो अपूरणीय क्षति हुन गएको छ र यो उहाँको देहावसानले बौद्ध जगतले एउटा संरक्षक र अभिभावक गुमाएको अवस्था हो।
जस्तो उहाँको पार्थिव शरीरलाई अब हामी कहिले अन्त्येष्टि गर्छौँ, कहिले छ?
अब यो सम्बन्धमा आज एउटा हाम्रो भिक्षु महासङ्घको जुन बौद्ध सङ्घ संस्थासँग एउटा आकस्मिक बैठक दिउँसो 12 बजे रहेको छ। त्यस पश्चात सम्भवतः उहाँलाई अब निर्णय भएको छैन। हामी आज र भोलि राखेर पर्सि चाहिँ उहाँको बौद्ध संस्कार अनुसार अन्त्येष्टि गर्ने हाम्रो कार्यक्रम रहेको छ।
उहाँलाई मृगौलाको रोग पनि थियो अनि डायलाइसिस गराउँदैथ्यौँ, त्यही क्रममा उहाँको निधन भयो भने चाहिँ अलिकति उहाँको स्वास्थ्य अवस्था 2-4 दिनदेखि कस्तो थियो?
उहाँले आफ्नो जीवनमा 60वटा भन्दा बढी बौद्ध ग्रन्थहरू अनुवाद सम्पादन गर्नुभएको हो र उहाँ विगत 25 वर्षदेखि डायबिटिज र प्रेसरबाट पीडित हुनुहुन्थ्यो। तर पछिल्लो चरणमा यो 7 महिना अगाडि उहाँलाई डायलिसिस गरियो र मुख्य रूपमा डायलिसिसको यो 80 वर्ष कटिसकेको अवस्थामा 82 वर्षको उमेरमा उहाँलाई यो डायलिसिस रोगले चापेर उहाँ देहावसान भएको हो। विगत 6 महिनादेखि उहाँले चाहिँ नियमित डायलिसिस गर्दै आउनुभएको हो र उहाँ चाहिँ थाइल्यान्ड, म्यानमार, श्रीलङ्का बौद्ध देशहरूबाट अग्र महापण्डित र पिएचडीबाट विभूषित बौद्ध व्यक्तित्व हुनुहुन्छ।
अब उहाँलाई तपाईँले सम्झिँदा कसरी सम्झिनुहुन्छ? उहाँले गर्नुभएको कार्य, उहाँलाई चाहिँ तपाईँले अब आगामी दिनमा सम्झिँदा कसरी सम्झिनुहुन्छ?
उहाँ यो संसार देहत्याग गर्नुभए तापनि उहाँले जुन बौद्ध जगतमा एउटा नयाँ पिँढीलाई उहाँले आदर्श छोडेर जानुभएको छ। उहाँले थुप्रै बौद्ध विहारहरू पनि निर्माण गर्नुभएको छ। College, Theravada Buddhist academy, school र थुप्रै शिष्य शिष्याहरू छन् र उहाँको मातहतमा नेपालमा लगभग 300 भन्दा बौद्ध सङ्घ संस्थाहरू छन् र सबै हामी यो अवस्थामा अहिले श्रद्धाञ्जली र धर्म संवेगपूर्ण अवस्थामा यो दुःखद घडीमा रहेका छौँ र उहाँको अन्त्येष्टिपछि पनि हामी उहाँको सम्झनामा थुप्रै क्रियाकलापहरू अगाडि बढाइनेछ। धन्यवाद।
भर्खरै हामीलाई चाहिँ यहाँको भिक्षुले चाहिँ उहाँ भिक्षु ज्ञानपूर्णिक महास्थविरको बारेमा जानकारी गराउनुभयो। उहाँ चाहिँ मृगौला रोगले पीडित हुनुहुन्थ्यो, साथै उहाँलाई चाहिँ सुगर लगायतको रोगहरू पनि थियो। उहाँको चाहिँ उपचारका क्रममा चाहिँ निधन भएको भनेर हामीलाई जानकारी गराउनुभयो। उहाँको पार्थिव शरीरलाई चाहिँ अब कहिले अन्त्येष्टि गर्ने भन्ने कुरामा चाहिँ छलफल भइरहेको छ र उहाँको पार्थिव शरीरलाई चाहिँ पूर्णिमाको दिनमा चाहिँ अन्त्येष्टि गर्ने कि भन्ने पनि कुरा यहाँ भइरहेको छ। यहाँ चाहिँ उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिनका लागि धेरै भक्तजनहरू आइराख्नु भएको छ। पार्थिव शरीरलाई श्रद्धाञ्जली यहाँ चाहिँ दिइराख्नु भएको छ। अन्त्येष्टिको लागि चाहिँ अब 2 दिन 3 दिनमा गर्ने भनेपछि चाहिँ यहाँ उहाँको पार्थिव शरीरलाई चाहिँ श्रद्धाञ्जलीका लागि बौद्ध धर्मावलम्बीहरू चाहिँ आइराख्नु भएको छ।
त्रिगुणा, जस्तो उहाँको पार्थिव शरीरलाई अहिले शान्ति विहारमा राखिएको छ र विशिष्ट व्यक्तिहरूको उपस्थिति श्रद्धाञ्जलीको लागि त्यहाँ देखियो कि देखिन, के यहाँले थाहा पाउनुभयो?
यहाँ विशिष्ट खासै त्यस्तो त देखिएन। यहाँ बौद्ध भिक्षुहरू अनि बौद्ध धर्मावलम्बीहरू चाहिँ देख्यौँ। यहाँ खासमा त्यस्तो विशिष्ट व्यक्तिहरू चाहिँ हामीले खासै देखेनौँ। यहाँ मेन चाहिँ भनेको चाहिँ यो बौद्ध धर्मावलम्बीहरू नै उहाँको श्रद्धाञ्जलीको लागि चाहिँ आइरहेको हामीले देखिरहेका छौँ। नयन।
हस्, धन्यवाद त्रिगुणा जानकारीको लागि। वान संवाददाता त्रिगुणा भट्टराई विश्वशान्ति विहारका भिक्षु ज्ञानपूर्णिक महास्थविर आजबाट हामी बीच रहनु भएको छैन। महास्थविरको 81 वर्षको उमेरमा आज निधन भएको हो।